10 जना साथी पक्राउ परेकाहरूलाई 1-1 लाख रुपियाँ धरौटी खोलाउनु भयो। धनकुटामा भण्डारी 2 जना साथीभाइहरूलाई पक्राउनु भयो, उहाँहरूलाई त्यहाँको अदालतले 20-20 हजार रुपियाँ मात्र धरौटी लिनुभयो। हेर्नुहोस् है त, यसरी कानुनले पनि विवाद गरेको छ। केहीजनाले गोरु भन्ने ठाउँमा गाई भनिदिएर केही समुदायहरूलाई पक्कै पनि ठेस पुगेको हो। गोरुको टाउको कथा भन्नुपर्छ। अर्को कुरो भनेको लिम्बू समुदायहरूले मर्दा र जन्ती जाँदाखेरि बन्दुक पड्काउँछ। समुदायहरूले मर्दा र जन्ती जाँदाखेरि बन्दुक पकाउँदाखेरि राज्य सत्ताले कारवाही गर्छ भने राज्य सत्ताले बन्दुक पड्काइदिनु पर्यो मर्दाखेरि र जन्ती जाँदाखेरि। त्यो उनीहरूको स्वस्थानीमा पनि पूजा गर्छ भन्दा लाग्नु पर्यो नि त। पहिले पनि त्यो स्वस्थानीमा लेखिएको कुरालाई पनि त एडिट गर्नु पर्यो, सम्पादन गर्नु पर्यो। कस्तुरीको छालाको सट्टामा के भन्ने? उहाँहरूकै गाईको आमा मान्नुहुन्छ भने गाईको छाला राख्ने हो कि? हाम्रो हरेक संस्कार संस्कृतिमा गाईको मासु, गाईको छाला, गाईको हड्डीसँग जोडिएको कारणले गर्दाखेरि यो कुनै पनि समुदायले आपत्ति जनाउन आवश्यक छैन। बाहुन मित्रहरूले पनि गाई गोरुको मासु खान्छ भन्ने कुराहरू त हाम्रा मोदनाथ प्रसादज्यूले नै संस्कृतमा फलाकेर भनिरहनु भएको छ। सबै संस्कृत भाषा त हामीलाई आउँदैन, उहाँले त फलाकिरहनु भएको छ। हड्डीबाट बनिएको एउटा मेसिन हुँदो रहेछ, त्यो मेसिन भनेको बोनचार बनिँदो रहेछ। त्यो बोनचार भनेको त गाई गोरुको हड्डी हुन्छ। अब त्यो बोनचारमा पेलेर आएको चिनी अब बाहुन साथीहरूले मिठो मानेर खाइसकेपछि त गाई गोरुको मासु खाए सर नै होला। सांस्कृतिक अधिकार संरक्षण समिति कार्यक्रम 18औं सांस्कृतिक अधिकार दिवसका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यो कार्यक्रमलाई सभ्य रूपमा समापन गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, आज हामी 18औं वर्ष पुगिसकेको रहेछ। 18औं वर्ष भनेको एउटा बच्चा जन्मिसकेपछि उसले नागरिकता प्राप्त गर्ने अवधिको समय हो र पनि हामी हाम्रो संस्कार संस्कृतिको विरुद्धमा अझै पनि आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन तत्कालीन अवस्थामा सकिनुपर्ने हो र एउटा बच्चा जन्मिसकेपछि 18 वर्ष पुगिसक्दाखेरि राज्यले उसलाई तँ यो देशको नागरिक हो भनेर एउटा प्रमाणपत्र दिनुपर्ने प्रावधान छ। त्यो अवधिसम्म पुग्दाखेरि पनि हामीले अझै पनि खुलेआम रूपमा हाम्रो अधिकारहरू प्राप्त गर्न नसकिरहेको अवस्था र विशेष गरी यो आन्दोलन भनेको जनयुद्ध सँगसँगै 62-63 को जनआन्दोलनपछि बनिएको अन्तरिम संविधानमा जब धर्मनिरपेक्ष शब्द त्यहाँनिर समावेश गरियो र धर्मनिरपेक्ष शब्दलाई कार्यान्वयन गर्नको लागि तत्कालीन अवस्थामा हाम्रा जनक ऋषि लगायतका टिमहरू यति बेला उहाँहरू कोही विदेशमा हुनुहुन्छ, कोही इलाम उतातिर हुनुहुन्छ, ताप्लेजुङतिर हुनुहुन्छ, आफ्नो वासस्थानमा हुनुहुन्छ। तत्कालीन अवस्थामा साउनको महिनामा हिन्दू धर्मावलम्बीहरूले धरानमा जल चढाउन आउँदाखेरि बोलबमको समयमा सोमबारकै दिन माइकिङ गरेर कुनै पनि काटमार नगरिदिनु होला भनिसकेको अवस्थामा राज्यले एउटै मात्र धर्मलाई अँगालिरहेको अवस्थामा धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेर अन्तरिम संविधानमा लेखिसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यले माइकिङ गर्दाखेरि अवस्थामा हिन्दू धर्मावलम्बी समुदायहरूलाई सम्मान गर्दै हामी फरक धर्मका हौँ, हामीले गर्ने संस्कारहरू हामीले गर्न पाउनुपर्छ, तपाईँहरूले गर्नुपर्ने संस्कारहरू तपाईँहरूको आफ्नै ठाउँमा छ, तपाईँहरू जल चढाउनुहोस् भन्ने जुन कुरोहरू भएको थियो त्यो कुरो सँगसँगै ठ्याक्कै साउन 5 गते सोमबारका दिन परिसकेपछि अब हामीले यहाँ रहेका भूमिपुत्र, मूलवासी, आदिवासी जे भए पनि हिन्दू समुदायभन्दा फरक समुदायहरूले गर्दै आइरहेको संस्कारहरू जो गोरु काटेर गर्ने संस्कारहरू छ, त्यो संस्कारलाई अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्तरिम संविधानमा समावेश भएको धर्मनिरपेक्ष शब्दलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने उद्देश्यले जब उहाँहरूले थार्नुभयो त्यो दिन आजको दिन 18 वर्ष पुगिसकेको छ। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, कतिपय साथीहरूले कुनै पनि धर्मावलम्बी कुनै पनि समुदायहरूलाई जबरजस्ती गोरु काटेर यस्तो अहिंसाको कामहरू गरिएको हुनसक्छ भन्ने सोच पनि हुनसक्छ। त्यो मैले क्लियर गरिदिएको हुँ।
र यसको अन्तराल सँगसँगै म पनि बिचमा जोडिन पुगेँ र धरानमा गोरु काट्ने अभियान सुरु भयो। गोरु काटिरहेको थियो, गोरु काट्ने कामहरू भयो। त्यसभन्दा अगाडि हामीले मरेको गोरुको सिनो धरानको भानुचोकदेखि ठेला गाडीमा लगेर, ठेलामा लगेर, तत्कालीन अवस्थामा खुला थियो, चौर थियो, वडा नम्बर 15 को अहिले पनि बाँझोघरा भनिन्छ, त्यो ठाउँमा लगेर सिमाली घरीमा हामीले गोरु गाईको मरेको सिनोहरू काटेर खाने गर्थ्यौँ। जब हामीले ती सिनोहरू काटेर घरमा लगिसक्छौँ अनि हाम्रा अन्य समुदायहरू विशेष गरी बाहुन मित्रहरू उहाँहरूलाई काट्नको लागि अथवा सिनो काट्नलाई लाज हुन्थ्यो होला, शरम हुन्थ्यो होला। जब हाम्रो घरमा त्यो सिनो पुगिसक्थ्यो अनि गोजीमा प्लास्टिक ल्याएर आउनुहुन्थ्यो। प्लास्टिक ल्याइसकेपछि भाइ यो त टिबी रोगको दबाई हुन्छ अरे भनेर मागेर लानुहुन्थ्यो। हामी पनि खुसी छौँ, हामीले सकभर उहाँहरूलाई खुवाउने नै हो, हुन्छ, यस्तो दामी हुन्छ। यो हो कि होइन भन्ने कुरा त फेरि म तपाईँहरूलाई प्रमाणित पनि गरिदिन्छु कि दार्जिलिङमा यदि कोही मान्छेहरू बस्नुभएको छ र सिलगढीतिर तपाईँहरू उपचार गर्न जानुहुन्छ भने त्यहाँका डक्टरहरूले पनि सुत्केरी लगायत अन्य कमजोरी व्यक्तिहरूलाई पनि गोरुको मासु खानुहोस्, गोरुको सुप खानुहोस् भनेर उहाँहरूले प्रेसक्राइब गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि गोरुको मासु स्वास्थ्यको लागि राम्रो छ भन्ने कुरा पनि प्रमाणित हुन्छ। र जो बाहुन साथीहरूले तत्कालीन अवस्थामा हामीले सिनो काटेर घरमा लगेर लानुहुन्छ त्यो सत्य हो, सही हो, उहाँहरूले सही कुराहरू खानाहरू पहिचान गर्नुभएको, तर खुलेर काट्ने अवस्था थिएन। र जब हामीले सिनो काटेर लान्थ्यौँ उहाँहरूले लानुहुन्थ्यो, हामीले सेयर गरेर बाँड्थ्यौँ।
इन्द्रको बाबु चन्द्र आए पनि मलाई कारबाही गरे पनि म डराउँदिनँ, हेर्नुहोस् होइन। मैले खाने मान्छेलाई खानु दिनुपर्छ, झुटो बोल्नु मिल्दैन होइन। भगवान् साँच्ची गोरुको त मासु पनि खाएको छु मैले,
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो मिठो लाग्यो। गोरुको सुकुटी पनि खाएँ, गोरुको मासु पनि खाएँ होइन। गोरुको अचार पनि हुँदो रहेछ क्या, अचार पनि स्पेसल हुँदो रहेछ, त्यो पनि मैले खाएँ।
हजुर हजुर
यहाँ सुन्नु, नरनाथ गौतम घाइते मान्छे, तपाईँले गोरुको मासु खाएपछि चट्टै हुन्छ भन्यो एकजना हाम्रो विद्वान बाहुनै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँ ब्राह्मण रहेछन्, तिलकश्री पनि लगाएर छन्। अनि उहाँले अब तिलकश्री लाउने मान्छे हुन् होइन, बसिनाइ पनि हुन्। उहाँले नै मलाई सल्लाह दिनुभयो, नरनाथजी तपाईँको खुट्टामा समस्या छ, अलिक तङ्ग्रिन्छ, अलिक राम्रो हुन्छ होइन, कि चिप्ले किन खानु पऱ्यो कि गोरुको सुकुटी खानु पऱ्यो भन्यो। एकजना ब्राह्मणले पनि भन्यो होइन।
एवं रूपले मुभमेन्टहरू अगाडि बढ्दै गइसकेपछि गोरु काट्ने क्रमहरू जारी भइसकेपछि जब यहाँनिर 10जना मान्छे झ्याप्प गोरु काट्ने साथीहरू पक्राउ गर्यो, त्यसपछिदेखि म पनि इन्भल्भ भएको हुँ। र ती पक्राउ परेका साथीहरूलाई रिहाई गर्नको लागि जनकजीहरू हामी सम्पूर्ण लाग्यौँ। एवं रूपले फेरि बडा क्षेत्रमा 5जना हुनुपर्छ, उहाँहरूलाई पक्रिनु भयो, त्यहाँ पनि हामी गयौँ। बेलबारीमा 2जना पक्रियो, त्यहाँ पनि हामी गयौँ। इटरीमा पक्रियो, त्यहाँ पनि हामी गयौँ। धनकुटामा 2जना भण्डारी साथीभाइहरू पक्राउ गर्नुभयो, हामीले कसैले विवाद गरेनौँ, कसैले विभेद गरेनौँ। त्यहाँ भण्डारी 2जना साथीभाइहरू जानुभयो, त्यहाँ पनि हामी गयौँ। तर राज्यले के चाहिँ गर्यो भन्दाखेरि चाहिँ हाम्रा 10जना साथी पक्राउ परेकाहरूलाई 1-1 लाख रुपियाँ धरौटी खोलाउनु भयो। धनकुटामा भण्डारी 2जना साथीभाइहरूलाई पक्राउनु भयो, उहाँहरूलाई त्यहाँको अदालतले 20-20 हजार रुपियाँ मात्र धरौटी लिनुभयो। हेर्नुहोस् है त, यसरी कानुनले पनि विवाद गरेको छ। जबकि त्यो भण्डारी दाजुभाइहरू उहाँहरूले गोरु माथि गाउँघरबाट ल्याएर दमकका विभिन्न ठाउँहरूमा उहाँहरूले लगेर बेच्नु हुँदो रहेछ। बिचबिचमा यदि कुनै पनि गोरुहरू गाईहरू हिँड्न नसकेको अवस्थामा, खुट्टा भाँचिएको अवस्थामा त्यहीँ छोडिदिँदो रहेछ। छोडिसकेपछि त्यहाँको होटलवालाहरू चाहिँ काटेर खाँदो रहेछ। यही रूपमा चाहिँ उहाँहरूलाई पक्राउ गरिसकेपछि 2जना भण्डारी दाजुभाइहरू चाहिँ धनकुटामा पक्रिएको र हामीले यहाँबाट प्रेस विज्ञप्ति जारी गरेर विभिन्न किसिमका दबाबहरू दिएर आन्दोलन गरिसकेपछि हामी यो अवस्थामा आएका थियौँ। गत साल अघि हाम्रो शिवाङजीले भन्नुभयो, गत साल आज होइन, आजको दिन होइन, ठ्याक्कै हामीले यहाँ कार्यक्रम गऱ्यौँ। त्यसको केही दिन पछाडि वडा नम्बर 5 मा 2जना व्यक्ति, एकजना टेम्पो चालक हो, एकजना चाहिँ दर्जी, के नाम थियो, दर्जी हो, उहाँले काटेर बोकेको टेम्पोसहित 2जना पक्राउ गरेको। त्यो पक्राउ गरेको 2जना टेम्पोलाई रिहाई गर्नका लागि फेरि पनि यो हाम्रो समूहहरू आन्दोलन भयो, आन्दोलनमा गयो र आन्दोलन गरिसकेपछि खुसीको खुसियाली मनाउँदाखेरि चाहिँ त्यहाँनिर मङ्गलबारे नै हो मुख्य कुरो गोरु काट्ने ठाउँ भनेको, त्यहाँनिर उत्सव मनाउँदाखेरि केहीजनाले गोरु भन्ने ठाउँमा गाई भनिदिएर केही समुदायहरूलाई पक्कै पनि ठेस पुगेको हो। तथापि त्यहाँ गोरु काट्यो या गाई काट्यो कुनै प्रमाण थिएन। मासु त खायो, के को मासु खायो? राँगाको मासु पनि हुनसक्छ, त्यहाँनिर मृगको मासु पनि खायो होला, बँदेलको मासु पनि खायो होला, तर काटिएको पनि त्यहाँनिर प्रमाण छैन।
म एउटा प्रोग्राममा छु नि। हो र, म एउटा प्रोग्राममा पो छु त, सांस्कृतिक कार्यक्रम
मासु चाहिँ खाएकै हो, तर केही व्यक्तिहरूले मिडियाहरूमा बोल्दाखेरि गोरु भन्ने ठाउँमा गाई भनेर पक्कै पनि उहाँले ठेस पुगेको हो।
त्यहीँ छु। म त्यो प्रोग्राममा छु कि। होइन होइन, प्रोग्राममा छु, एउटा प्रोग्राममा छु।
तथापि त्यो पनि हामीले कुनै जाति समुदाय धर्मावलम्बीहरूलाई होच्याउने होइन, उहाँहरूलाई चाहिँ पाखामै भित्तामा लाने, उहाँहरूको धर्म संस्कारहरूमा चाहिँ हामीले चाहिँ के भन्ने त्यसलाई खलल पुर्याउने उद्देश्यले गरिएको पनि होइन।
तपाईँ निस्किनुभयो? हो, त्यसो भए के गरौँ होला? म यो के अरे, यो सुभाष पचुङनाङको क्या सांस्कृतिक अधिकार संरक्षण।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो संस्कार मनाउनुपर्छ भन्ने मात्र हो।
सुभाष पचुङनाङको मान्छे।
अब अर्को कुरो भनेको यो पहिचानसँग जोडिएको छ, हाम्रो संस्कारसँग जोडिएको छ।
अँ, अनि
मेरो समुदायमा अहिले पनि हाम्रो गाउँमा गोरुको टाउको बिना बिहे संस्कार छिन्दै छिन्दैन।
खोइ त, यहाँ यो कार्यक्रम हुँदैछ, त्यो विषय चाहिँ थाहा भएन। आउनु नि त यता।
म एक महिना अगाडि मेरो काकाको छोरीको बिहे वागदानको लागि म इलाम जिल्लाको पशुपतिनगर गएको थिएँ, जहाँ गोरुको टाउको ल्याउनु पर्छ भनेर मैले लफडा गरेको थिएँ।
हो, आउनु नि त यता। के? ल।
त्यहाँनिर रम ल्याएको थियो। गोरुको टाउको ल्याउँदाखेरि हाम्रो त्यहाँ मुन्दुम भाग्नुपर्छ, गोरुको टाउको कथा भन्नुपर्छ। के हामीले रमको बोतल ल्याएर रममा फेरि पनि गोरुको टाउको मुन्दुम भनेर हुन्छ? यो कदापि हुँदैन। यो हाम्रो संस्कारसँग जोडिएको कारणले गर्दाखेरि हामीले खुलेआम रूपमा संस्कार गर्न पाउनुपर्छ भन्ने कुरो। अर्को कुरो भनेको लिम्बू समुदायहरूले मर्दा र जन्ती जाँदाखेरि बन्दुक पड्काउँछ। यति बेला कुनै पनि लिम्बू समुदायले बन्दुक पड्काएको थाहा पाउने बित्तिकै पक्रिन्छ, हेर्नुहोस् है त। तर तिहारको बेला बट्टा पटेका पकाउँदाखेरि त्यो मान्छेहरू थुनेर साध्य हुन्छ त? कति विभेद गरेको छ। हामीले चाहिँ विभेद गरिरहेछ भन्ने कुरा न हो। त्यही भएर म लिम्बू साथीहरूलाई खुलेर तपाईँहरूलाई बरुवा बन्दुक पकाउनुहोस्, आफ्नो संस्कार मनाउनुहोस्। होइन भने लिम्बू समुदायहरूले मर्दा र जन्ती जाँदाखेरि बन्दुक पकाउँदाखेरि राज्य सत्ताले कारवाही गर्छ भने राज्य सत्ताले बन्दुक पड्काइदिनु पर्यो मर्दाखेरि र जन्ती जाँदाखेरि, त्यो पनि व्यवस्था गरिदिनु पर्यो नि। हाम्रो कल्चर त जोगाइदिनु पर्यो नि। अर्को कुरो भनेको मलाई पनि एकपल्ट पक्रेको थियो। किन पक्रेको थियो भन्दाखेरि रक्तचन्दनको विषयमा पक्रेको थियो। रक्तचन्दनको विषयमा किन पक्रिन्छ? राजा महाराजा हाम्रा बाहुन मित्रहरूले पोल्दा होइन संस्कार गर्दाखेरि चन्दन लगाइरहेको हुन्छ। मलाई पनि त्यसरी नै डिमान्ड गर्यो। चन्दन बेच्दाखेरि, पूजा गर्दाखेरि, मर्दाखेरि हामीले बेच्दाखेरि हामीले चाहिँ रक्तचन्दनको तस्करीको लान्छना लगाउने। यति बेला हामी बाहुन मित्र पुजारीहरूको घर घरमा जाऊँ, उहाँहरूको कोठा कोठामा जाऊँ, उहाँहरूको मन्दिरमा जाऊँ, त्यहाँ चन्दन भेटिँदैन र चन्दन घसेर लगाएको हुँदैन र। अनि हामीले बेच्दा तस्करी हुने, त्यो बेच्न लगाउने, त्यो ल्याउ भन्न लगाउने पनि ती बाहुन मित्रहरू पुजारीहरू नै न। हामीले यस्तो चाहिन्छ भन्ने। अझ अर्को कुरो भनेको स्वस्थानी माघ महिनामा स्वस्थानी पूजा गर्छ, त्यहाँनिर कस्तुरीको उहाँहरूलाई छाला चाहिन्छ। हेर्नुहोस्, अब कानुनले त जसले ल्याउन लगाउँछ त्यसलाई पनि त कारवाही हुनुपर्छ नि। कुनै पनि मान्छे मार्न लगाउनलाई कारवाही हुन्छ भने, कुनै पनि जङ्गली जनावर, कुनै पनि काठहरू तस्कर हो भने जसले ल्याउ भन्छ त्यसलाई कानुन लाग्छ लाग्दैन? कानुन लाग्नुपर्ने हो। तर यहाँ त्यस्तो भयो, त्यस्तो फेरि पनि समानता छैन, कानुनमा पनि विभेद गरिएको छ। कस्तुरीको छाला ल्याउँदाखेरि हामीलाई वन ऐन लगाउँछ भने कस्तुरीको पूजा छाला राखेर पूजा गर्ने हिन्दू समुदायहरूलाई चाहिँ किन चाहिँ कारवाही हुँदैन त? वन ऐन त उनीहरूको स्वस्थानीमा पनि पूजा गर्छ भने त लाग्नु पर्यो नि त। पहिले पनि त्यो स्वस्थानीमा लेखिएको कुरालाई पनि त एडिट गर्नु पर्यो, सम्पादन गर्नु पर्यो। कस्तुरीको छालाको सट्टामा के भन्ने? उहाँहरूकै गाईको आमा मान्नुहुन्छ भने गाईको छाला राख्ने हो कि गाईको छाला राख्दाखेरि मार्नै पर्ने हुन्छ होला।
तर गाई त अहिले पनि बेचिरहेका छन्। गाई दुध सकेर दुध दिन छोडेपछि मुसलमानलाई त बेच्छन्, त्यही गाई पूजा गर्नेले बेच्छन् नि त।
बेच्छन्।
त्यो अधर्म हो वैदिक संस्कारमा। म वैदिक संस्कारलाई बाट हुर्केर आएको मान्छे, त्यो अधर्म हो। तर त्यो गरिरहेका छन् नि त।
हो, सडक सडकमा गाईको बिजोग भएको देखियो।
त्यसैले गाईको बिजोग भइरहेको छ हैन, यो त छ नि त। तर एउटा समुदाय होइन, धेरै समुदाय यहाँको चाहिँ के खास गरेर मङ्गोलाइड समुदायहरू सबैले गाईको मासु आफ्ना कर्महरूमा चाहिन्छ, त्यसलाई त स्वीकार गर्नु पर्यो नि त राज्यले। भले लोकतन्त्रमा एउटाको अधिकारको प्रयोग गर्दा अर्काको अस्तित्व चाहिँ के अर्कालाई असर नपर्ने गरी गर्नुपर्छ भन्ने विधिमा सम्म बनाउने हो। गाईको पूजा गर्नेहरूलाई उसको अधिकार सुरक्षित गर्दै तिमी आफ्नो कर्म गर भनेर कानुन बनाउने, ऐन बनाउने हो नि। तर त्यो स्थिति छैन। त्यसैले त्यो एकीकरण थियो भन्दा हिजो पनि थिएन, आज पनि छैन।
केही दिन अगाडि इलामको घटना हेरौँ। इलाममा हाम्रा उम्मेदवार मित्रहरूले यत्रो यत्रो ढोल बोकेर हिँड्नुभयो, देखाउनु भयो। त्यो ढोल त पक्कै पनि त्यहाँनिर त राँगाको छालाको ढोल बनेको होइन होला, पक्कै पनि त्यो गाई गोरुको छालाबाट बनेको होला। जिउँदो गाई गोरुबाट तारेर त साध्य हुँदैन होला। मान्छेलाई स्किन ग्राफ्टिङ गरे जस्तै त्यस्तो मेडिकल त हाम्रोमा छैन। गाई गोरु पक्का पनि मरेको होला, मारेको होला। यसरी विभेद गरिएको छ। त्यो पनि बुझ्नुपर्ने हुन्छ कि हाम्रो हरेक संस्कार संस्कृतिमा गाईको मासु, गाईको छाला, गाईको हड्डीसँग जोडिएको कारणले गर्दाखेरि यो कुनै पनि समुदायले आपत्ति जनाउन आवश्यक छैन। यो जाति विशेषले खाने भन्दा पनि व्यक्ति विशेषले पनि खाने हो र जाति विशेषको चाहिँ कल्चरमा चढ्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ नभई नहुने अवस्था भएको हो। र त्यो कल्चर पनि नेपाल देश बन्नुभन्दा अगाडिको परापूर्वकालदेखि हामीले गर्दै आइरहेको कल्चरहरू हो। र हिन्दू समुदाय बाहुन मित्रहरूले पनि गाई गोरुको मासु खान्छ भन्ने कुराहरू त हाम्रा मोदनाथ प्रसिद्धज्यूले नै संस्कृतमा फलाकेर भनिरहनु भएको छ। सबै संस्कृत भाषा त हामीलाई आउँदैन, उहाँले त फलाकिरहनु भएको छ।
रन्तिदेवले दिनको 2000 गाई काटेर चाहिँ पाहुनाहरूलाई भोज खुवाउँथे। रन्तिदेवस्य वै द्विज अन्यहानि बध्येते द्वेष सहस्रे गवाम तथा। र त्यसरी चाहिँ गाई खानको पनि उसले पुण्यको रूपमा लिइराखेका थिए।
ब्राह्मणले नै गाई काटेर खान्थे,
सबै खान्थे। पहिले त के छ भने जम्मै सत्ययुगमा त चाहिँ सबैले गाई खान नखाने भन्ने कुरो थिएन, होइन। अन्य बध्यते द्वेष सहस्रे गवाम तथा। अब त्यसरी चाहिँ पाउने पाहुनाहरूलाई चाहिँ नि साँझ साँझ खाएर आउँदाखेरि पनि फेरि दिनभरि आउनुभयो अब राम्रो मासु खान पाउनुहुन्थ्यो, अहिले साँझ आउनुभयो झोल हड्डी सड्डी यसो चाखेर जानुहोस् भन्ने पनि छ थियो महाभारतमा। अहिले चाहिँ तिनीहरूले हटाएछन्, अहिले गीता प्रेसले चाहिँ त्यो हटाएछ, पहिले त्यो थियो। त्यसो भए त्यतिखेर चाहिँ मान्छेहरूले के थियो भने मान्छेले मान्छेलाई चाहिँ आहार विहार दिने जति कुरो चाहिँ धर्म हो। अरू पशु पक्षीप्रति तिनीहरूको त्यति गहिराई चाहिँ साथ यिनी पनि प्राणीहरू हुन्।
पाप गरियो, कसलाई गाली गरियो, कसलाई चाहिँ दण्ड उपण्ड गरियो, त्यो पाप काट्नको लागि धर्म गर्ने भनी जस्ता धेरै जसो कुरा त्यही पाइन्छ।
ब्राह्मणले नै गाई काटेर खान्थे,
सबै खान्थे। पहिले त के छ भने जम्मै सत्ययुगमा त चाहिँ सबैले गाई खान नखाने भन्ने कुरो थिएन, होइन। अन्य बध्यते द्वेष सहस्रे गवाम तथा। धर्म र पापको चाहिँ परिभाषा पनि युगानुरूप फरक हुन्छ। बुद्धि भनेको कहिले कहिले चाहिँ अलि ठकठाक गर्नको लागि प्रयोग हुन्छ, विवेक भनेको चाहिँ सन्तुलनको लागि।
एउटा कुरो। दोस्रो कुरो भनेको सबैभन्दा ज्यादा गुलियो मिठो चक्लेट खाने भनेको हाम्रा हिन्दू बाहुन साथीहरू हो। जहाँ गुलियो त्यहाँ बाहुन भुल्यो भन्छन्, तर अप्रत्यक्ष रूपमा हो, पक्कै पनि उहाँहरूलाई कतिपयलाई थाहा छैन, अप्रत्यक्ष रूपमा उहाँहरूले पनि गोरुको हड्डी मिसाएर खाइरहनु भएको छ। त्यो पनि मैले भनेको होइन, एकजना हिन्दू बाहुन मित्र पुरुषोत्तम पुरुष भन्ने व्यक्तिले नै प्रमाणित गरिदिनु भएको कुरो हो। चिनीमा गोरुको हड्डी मिसाएको हुँदो रहेछ भनेर उहाँले नै प्रमाणित गर्नुभएको छ। त्यो त म त बारम्बार सेयर गरिरहन्छु, कमेन्टमा पनि म त्यही ठोकिदिन्छु, फेसबुकमा पनि म त्यही हालिदिन्छु, मैले बोलेको होइन। किन भन्दाखेरि चाहिँ बोनचार चिनीको मैले पहिला सुनेको थिएँ, तर मैले पछि मात्र थाहा पाएँ। हड्डीबाट बनिएको एउटा मेसिन हुँदो रहेछ, त्यो मेसिन भनेको बोनचार बनिँदो रहेछ। त्यो बोनचार भनेको अब कहाँ युरोपमा बन्दो रहेछ। युरोपमा त के उहाँले भन्नुभएको है, फेरि उहाँको शब्द, युरोपमा पक्कै पनि यहाँ कुखुराको हड्डी हुँदैन होला, खसीको हड्डी हुँदैन होला, युरोपमा त गाई गोरुको हड्डी हुन्छ। अब त्यो बोनचारमा पेलेर आएको चिनी अब बाहुन साथीहरूले मिठो मानेर खाइसकेपछि त गाई गोरुको मासु खाए सर नै होला। तथापि त्यो कतिपयलाई थाहा नहोला। आज मैले फेरि पनि तपाईँहरूलाई यहाँ जनमासमा पनि यो पनि जानकारी गरेँ।
जस्तो धेरै मान्छेलाई चिनीमा चाहिँ के अरे जनावरको हड्डी हुन्छ भन्ने थाहै छैन। कुनै त्यस्तो बाहुन छैन जसले चिनी नहाले होस् पञ्चामृतमा। पछि रिसर्च गर्दै जाँदा त चिनी फिल्टर गर्ने एउटा फिल्टर हुँदो रहेछ, त्यो बोनचार भन्ने फिल्टर, त्यो मेसिनभित्रै हाले हुन्छ। त्यो फिल्टर व्यापारीलाई पनि थाहा हुन्न हेर्नु, त्यो फिल्टर चाहिँ हड्डीबाट बन्दो रहेछ। अब युरोपमा बन्ने हो त्यो मेसिन, नेपालीले इन्डियनले बनाउने होइन। अनि त्यहाँ हड्डी भनेको कुखुराको हड्डी जम्मा गरेर बनायो होला र बोकाको जम्मा गरेर, त्यहाँ त गाईकै हड्डी बनाउने हो। अनि चिनी जसले जसले पञ्चामृतमा हाले गाईको हड्डीबाट फिल्टर भएको चिनी खाएर धर्म गरिरहेको छ।
त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा गाई गोरुको मासुहरू खाइरहेको हुन्छ। कोरियनको तपाईँको त्यो चाउचाउमा गोरुको सुपमा बनिएको हुँदो रहेछ भन्ने कुरा त डिपार्टमेन्टबाट ल्याएका बाहुन मित्रहरूले प्रमाणित गरेर अबदेखि यो चाउचाउ खानु हुँदैन रहेछ भनेर उहाँले त्रसित पनि हुनुहुन्छ। एवं रूपले मैले तपाईँहरूलाई सरसर्ती जानकारी गराएको हुँ। कतिपय साथीहरूलाई थाहा भएन भने गोरुको मासु खाएर मात्र हुँदैन है, हिन्दू बाहुन साथीहरूलाई गाली गरेर मात्र भएन, हामीले बौद्धिक लेभलमा उहाँहरूले तर्क गरेको कुराहरूलाई पनि बाहिर ल्याइदिनु पर्ने हुन्छ। त्यो भएको खण्डमा चाहिँ समानता हुन्छ र हामीले गरिरहेको यो कामहरू कुनै पनि धर्म जाति विरुद्ध होइन है भन्ने कुरोहरू पनि यहाँलाई जानकारी गराउँछ। मेरो पत्रकार मित्र कतिपय साथीहरूले पनि त गोरुको मासु खाँदा हुन्छ, खाइरहेको छु भन्ने कुरा पनि भइरहेको थियो। तर फेरि पनि त्यहाँनिर अलिकति गाईको चाहिँ भनेर आमा मान्नुहुन्छ, गाईको चाहिँ आमा मान्नुपर्ने हुन्छ भनेर ठिक छ, सद्भाव राखिदिने हो त हामीले।
प्लेन हुन्छ है।
आमा मान्नेलाई आमा मान्ने दिने हो, पूजा गर्नेलाई पूजा गर्न दिने हो, भोजन गर्ने भोजन गर्ने, यति त हो। तर हामीले कुनै पनि समुदाय, कुनै पनि धार्मिक आस्था भएका व्यक्तिहरूलाई डोमिनेट गरेको पनि छैन, डोमिनेट गर्नु पनि हुँदैन। इच्छुकहरूले यी कुराहरूलाई अँगाल्दा राम्रो हुन्छ भन्दै आज 18औं सांस्कृतिक अधिकार दिवस छ, अधिकार दिवस मनाइरहेको छ। यो अधिकार दिवस हामी निरन्तर रूपमा आगामी दिनहरूमा मान्दै जानेछौँ। जसले यो कुरा उठान गर्नुभएको हो उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी सबै लागौँ, सबै लाग्नुपर्छ, इच्छा भएकोले खाने हो, हाम्रो कल्चर जोगाउँ, कल्चर जोगाउनको लागि सम्पूर्ण लागि परौँ भन्दै मेरो छोटो अभिव्यक्ति यहीँ टुङ्गाउन चाहन्छु र सम्पूर्णलाई 18औं सांस्कृतिक अधिकार दिवसको हार्दिक हार्दिक शुभकामना।